रवि लामिछानेले आफ्नो नेतृत्वमा गृहमन्त्री हुँदा चाहिँ राम्रो काम गरेका रहेछन् भन्ने मलाई अहिले आभास भइरहेको छ। एक कुखुरा पालन किसान हुनुको नाताले त्यो मलाई झल्को आइरहेको छ क्या। जब रवि लामिछाने गृहमन्त्री थिए हैन, उहाँ गृहमन्त्री हुँदाखेरि चाहिँ के थियो कि कुखुराको रेट टपमा रहिरह्यो क्या, सधैँ रहिरह्यो क्या। जुन बेलामा रेट अन्य बेलामा चाहिँ रेटहरू त्यति हाई हुन्थेन, त्यो बेलामा चाहिँ हाई नै रहिरह्यो क्या रेट, 280, 90, 300 त्यस्तो रहिरह्यो भनेपछि अहिले जुन अवस्था छ, तपाईँले भिडियोको डेट हेर्न सक्नुहुन्छ, यो अवस्थामा कुखुराको रेट चाहिँ मेरो विचारमा 290, 300 हुनुपर्ने 250मा अड्किरहेको छ। त्यो अब हेर्ने काठमाडौँको ठाउँमा हो, अन्य ठाउँमा झन् बिजोग अवस्था छ। हो, रवि लामिछानेले त्यही बेलामा चाहिँ गृहमन्त्री हुँदा चाहिँ एउटा खबरदारिता बोर्डरमा के थियो कि तस्करी हुनु भएन। र त्यहाँको बोर्डर नजिकको किसान साथीहरूले पनि मलाई फोन गरेर जानकारी गराउनु भएको थियो, सधैँ पीडित किसान हुनुहुन्थ्यो किसान साथीहरू, जानकारी गराउनु भएको थियो कि रवि लामिछानेजी आएर हामीलाई धेरै राहत भएको छ, बोर्डरबाट अवैध रूपमा कुखुराहरू निकै नै कम भएको छ, जसले गर्दा हाम्रो कुखुराहरूले रेट पाइरहेको छ, हाम्रो कुखुराहरू बिकेको छ। त्यही बेलामा बोर्डर नजिकको कुखुराहरू धेरै नै महँगो थियो कि अहिले हेर्ने भने धेरै नै सस्तो छ। काठमाडौँ 250 भन्नु हो, तराईहरूमा धेरै सस्तो छ अहिले हो। त्यही भएर मलाई अहिले आभास हुन्छ कि रवि लामिछानेले राम्रो काम अरू जे जस्तो गरे पनि मलाई के थाहा छैन, त्यसको म विषयमा बोल्न चाहेन, तर पोल्ट्री किसान साथीहरूको लागि चाहिँ राम्रो काम गरिदिएका रहेछन्, पोल्ट्री किसान साथीहरूको हितमा रहेर चाहिँ अवैध रूपमा तस्करी चाहिँ बन्द गरेका रहेछन्, काम गरेकै रहेछन् भन्ने चाहिँ अहिले मलाई आभास भइरहेको छ।